के यो फाइबरकै हो? ए ल गजबको भयो है, मिनी चौतारी पो बबाल भयो त हौ, गजबको लाग्यो मलाई। इन्डिया, सिङ्गापुर अनि ब्रिटिस भुपूहरूले निर्माण गर्नुभएको यो गोर्खा चौतारी धरान बिचमै पर्छ। यो पनि एकदम गजबको बनाएको छ। ओहो, अब निर्माण अन्तिम। मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो कुनै समयमा एकदमै उजाड बगर थियो भनेदेखि अहिले हजारौँ मानिसको यो र सबैको विशेष बनेछ। ओ my God. So जय होस् हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको यस्तो भिजन फेरि पनि लिएर आउनु होला। विभिन्न ठाउँमा अरू ठाउँमा पनि यस्तो बनाउनुपर्छ है। भनेपछि यसमा कलर कुन बस्छ अब?
कलर सेम त्यही हो तपाईँ पक्रिरहनु भएको छ नि, अस्ति तल लगाएको थियो नि।
ए यही हरियो हो? ए हजुर हजुर, हो हो हजुर हजुर। उ यहाँ तल के निकाल्नु भएको भाइ? तेल? ए ए ए यहाँ मिसाउनु है। ल यसरी चाहिँ मिलाउनु पर्ने रहेछ। ओहो, सर पो भित्र रहेछ है। ओ my God, त्यो त पर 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 सुने। हजुर हाइट, म त डर पो लाग्छ। ल भाइले जानु भन्नुभयो, यस्तो पो रहेछ। ल ल फाइनली यहाँभित्र चाहिँ यस्तो छ। अनि उता त म गइनँ, उता चाहिँ मलाई जानु मन लागेन, म यहीँबाट निस्केँ बाहिर। अन्डरग्राउन्ड। र दर्शकवृन्द, अहिले चाहिँ हामी आरा धरानमा आइसकेका छौँ र आरा धरानमा आजको भिडभाड हामी थोरै तपाईँहरूलाई देखाउँ। आज शनिबार, मलाई त रुघा पनि पो लागिसक्यो त, के भएको भयो? अनि अघि चिसो खाएर होला क्या। अनि त्यहाँ पछिबाट चाहिँ अहिले यो आरा धरानमा चाहिँ भिडभाड हामी देख्न सक्छौँ। ओ my God, ल ओहो, यति धेरै भिडभाड। शनिबारको दिन श्रम संस्कृति पार्कमा निर्माण भएको यो आरा धरानमा विभिन्न ठाउँबाट घुम्न आउनु भएको हाम्रो दाजुभाइ दिदीबहिनी पर्यटकज्यूहरूको घुइँचो हामी यहाँबाट तपाईँलाई थोरै देखाउँ। ल, मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो कुनै समयमा एकदमै उजाड बगर थियो भनेदेखि अहिले हजारौँ मानिसको यो पर्यटक क्षेत्र भएको छ यो एकदमै। र अहिले विभिन्न ठाउँबाट आउनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू घुम्नको र सबैको विशेष बनेछ। ओ my God. So जय होस् हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको यस्तो भिजन फेरि पनि लिएर आउनु होला। विभिन्न ठाउँमा अरू ठाउँमा पनि यस्तो बनाउनुपर्छ है। आमामा हो नि त। र अब हामी यता थोरै देखाउँ, यता चाहिँ बाटो बन्दैछ। अब यो गोर्खा चौतारीको अन्तिमको बाटो यो चाहिँ, यताको चाहिँ यसरी काम हुँदो रहेछ। अलिकति यहाँ थोरै देखा, मलाई रुगा रुगा लाग्यो। धमाधमी सोलिङको काम भइरहेको छ, सोलिङ गर्ने काम। र यहाँबाट चाहिँ हामी पथमार्ग जान्छौँ माथि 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 माथि। अनि यहाँबाट चाहिँ हामी जान्छौँ पानी खाने पानीको ट्याङ्की। अनि यहाँबाट चाहिँ जान्छौँ हामी आरा धरान। आरा धरान हेर्नुहोस्। ओ my God, सबैको विशेष आरा धरान श्रम संस्कृति पार्क। ल सबैजना काम गर्नुहुँदैछ। लु अब म यहाँबाट यसरी गएँ, अब म यताको बाटो जाँदैछु फेरि। ओ my God, हामीले काम चाहिँ यसरी गर्नुपर्ने हुन्छ कि। हाम्रो पनि सानो काम छ र हाम्रो पनि सानो मिहिनेत छ, के गर्नु र पनि अब हजुरहरूले भिडियोलाई खासै हुन्न क्या, धेरै माया गरिदिनु हुन्न अनि दुःख लाग्छ। अनि यहाँ चाहिँ कलरिङको काम ब्याङ्क्सको हुँदो रहेछ धमाधमी। हिजो चाहिँ यहाँ आटी नाटी हुनुहुन्थ्यो हाम्रो भुपु लाहुरेहरू।
हिजो अस्ति भुपु यही हो नि बहिनी, त्यही त म त
हजुर यही हो।
ल रङ लाउने काम हुँदैछ धमाधमी फलेचाको। कहिलेबाट भाइ सुरु? आजबाट?
यो त सुरु गरेको त 2-3 दिन भयो, सरासरी काम गर्नु चाहिँ नपाएर मिटिङ बस्नुभयो के के भयो
ए दुई, ए साह्रो साह्रो नपाएर। ए अँ हो, हिजो पनि मिटिङ थियो, अस्ति नै पनि।
हजुर, आजदेखि चाहिँ।
ए यो ब्याङ्क चाहिँ यहीँ राख्नुको लागि होइन के?
हजुर अरे यो चाहिँ यहीँ बस्छ अरे, त्यही भएर यहीँ रङ पनि गर्ने भनेर भन्नुभएको।
ए हजुर, कतिजना हुनुहुन्छ हजुरहरू?
हामी अहिले चाहिँ म एक्लै छु, अब भोलितिर जाउँ होला सायद।
तपाईँ एक्लै? ए अह, ए दुईजना। ए अह, भनेपछि यसमा कलर कुन बस्छ अब?
कलर सेम त्यही हो, तपाईँ पक्रिरहनु भएको छ नि त्यही नै हो।
ए यही हरियो हो? ए हजुर हजुर, हो
अस्ति तल लगाएको थियो नि त्यही नै।
हजुर हजुर, ऊ यहाँ तल। ए सो धन्यवाद भाइ, हस् धन्यवाद जानकारीको लागि।
हस् हस्।
र उहाँ भाइले चाहिँ यसरी कलर लाउनु हुँदैछ, हामी देख्न सक्छौँ। भनेदेखि अब म यता तलतिर गएँ अनि यसरी जानुपर्छ, यसरी काम भएको भएको छ। अनि हेर्नुहोस् त माथि यहाँ यसरी माथि मिनी चौतारीको छाना लाउने काम हो भाइ। नमस्कार, के यो फाइबरकै हो? ए लो गजबको भयो है, मिनी चौतारी पो बबाल भयो त हौ, कस्तो दामी भयो। अनि यता हाम्रो भाइले चाहिँ के गर्नुहुँदैछ? के निकाल्नु भएको भाइ?
यो केमिकल।
तेल? ए ए ए यहाँ मिसाउनु है। ओहो, यसरी काम गर्नुपर्ने हुन्छ, कम्ती गाह्रो छ र हेर्दा पो राम्रो देखिन्छ होइन भाइ? यसलाई राम्रो बनाउनुको लागि मेहनत हेर्नुहोस् त, मान्छे चिनिँदैन, गाह्रो छ, जस धेरै मेहनत छ। यो फाइबरको छाना लगाइँदैछ अनि यो केमिकलबाटै बनाएर लाउनु पर्ने हुन्छ है। ल यसरी चाहिँ मिलाउनु पर्ने रहेछ। ओहो अझै थाप्नुपर्छ, कडा हुँदो रहेछ यसको सेन। अनि यसरी माथि काम भइरहेको छ, गजबको लाग्यो मलाई। ल अब यो साइडमा चाहिँ के काम हुँदैछ? आज तपाईँहरूलाई थोरै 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 भिडियो मैले तपाईँहरूलाई देखाउँदैछु कि, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् है। अन्यथा नसु। यहाँ चाहिँ के भन्दैछ दाइ? ए भाइ ढोका?
यो चाहिँ ढोका
ए
अन्डरग्राउन्डको
ए गेट, अन्डरग्राउन्डको गेट।
त्यही भनेको भाइ, मूलद्वार।
ओहो सर सर पो भित्र रहेछ है। ओ my God, त्यो त पर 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 छ भने।
घुमेर आउनु न एकचोटि, घुमेर आउनु न, बडो रमाइलो छ।
हजुर हाइट, म त डर पो लाग्छ। ल भाइले जानु भन्नुभयो, यस्तो पो रहेछ। ल ल फाइनली यहाँभित्र चाहिँ यस्तो छ। अनि उता त म गइनँ, उता चाहिँ मलाई जानु मन लागेन, म यहीँबाट निस्केँ बाहिर। अन्डरग्राउन्ड आधामै हेरेर आएँ। लो काम गर्नु हुँदैछ, राम्रो काम गर्नु होला। तपाईँहरूको काम धेरै राम्रो छ होइन, जस खुसी लाग्छ। र यसरी चाहिँ फुलहरू पनि लिएर राखिएको छ भनेदेखि। अनि अर्को यो सानो पुल, अर्को मिनी चौतारी यहाँ। अनि यहाँ पनि खाना लाउनु बाँकी छ, यता काम भइरहेको छ गोर्खा चौतारीको। ल अब चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै गोर्खा चौतारी। ओहो माथिबाट कस्तो राम्रो देखिँदो रहेछ यहाँबाट गोर्खा चौतारी। गजबको निर्माण सम्पन्न अब हुनु लागेको छ चौतारीको। इन्डिया, सिङ्गापुर अनि ब्रिटिस भुपुहरूले निर्माण गर्नुभएको यो गोर्खा चौतारी धरान बिचमै पर्छ। यो पनि एकदम गजबको बनाएको छ। ओहो अब निर्माण अन्तिम अन्तिम चरणमा छ होइन, काम धमाधमी भइरहेको छ। गजब पहिलो इतिहास रचिएको छ यहाँ भुपुहरूले, जस खुसीको कुरा। र यहाँ चाहिँ मिनी चौतारीको छ, त्यो मिनी चौतारी त्यसको चाहिँ के अरे छाना लाउने काम हुँदो रहेछ, हामी देख्न सक्छौँ धमाधमी। यसरी चाहिँ छाना लाउनु हुँदैछ। फेरि अम्लाले देखाउँदा अम्लाले देखायो भन्नु हुने कि डरै पो लाग्छ हौ। बानी बस्यो फेरि आफ्नो चाहिँ अम्लाले देखाउने। जे होस् धमाधमी काम बन्दैछ। अब अन्तिम अन्तिम चरणमा छ काम। श्रम गरौँ सबै मिली बनाऊ यो देश। ल एक नम्बरमा यो चाहिँ छाना नलाउँदा यस्तो थियो भनेदेखि छाना लाउँदाको त्यस्तो हुँदो रहेछ है। मिनी चौतारी सो गजबको छ गोर्खा चौतारी। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्, जय गोर्खा चौतारी।